हजुरआमाको साथमा गरौँ न।
यो अलि बालक हुनुहुन्छ, त्यो बालकले चाहिँ जेब्रा झोला बोक्दै यहाँ सुकुम्बासी होलिङ सेन्टरबाट रुँदै रुँदै हिँडिरहेको दृश्य, जुन त्यो दृश्य देखेपछि हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूको मनमा एउटा यस्तो खालको कारुणिक एउटा दया पलाएर उहाँले त्यसमा स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसमा के लेख्नु भएको थियो भन्दाखेरि उहाँले यी बच्चाले बोकेका जेब्रा झोलामा कसैले देख्ला त्यो खाद्यान्न देख्ला, कसैले लत्ता कपडा देख्ला, तर मैले देख्छु त्यो झोलामा यो देशको, यो बिग्रिएको यो देशको भविष्य, यो देश बनाउने भविष्यको सपना बोकेको होला त्यो झोलामा। त्यसैले यस्ता बालकहरू यो देश बनाउने, यो बालकहरू चाहिँ भविष्यमा यो देश बनाउने एउटा भविष्य कर्णधार यो बालकहरू हुन्। ती बालकहरूको संरक्षण गर्नुपर्छ। यी बालकको भविष्यको निमित्त यी बालकको वर्तमानलाई चाहिँ सही ढङ्गले त्यो वर्तमान यसलाई जोगाउनुपर्छ। त्यो जोगाउनुको लागि यो राज्यको दायित्वभित्र पर्छ। तर धेरै नसके पनि म व्यक्तिगत हिसाबले उहाँले 50,000 रुपियाँ चाहिँ सहयोग गर्छु भन्ने उहाँले घोषणा गर्नुभएको थियो। त्यसको अर्थ के रह्यो भन्दाखेरि यो बच्चाको भविष्य यो देशको भविष्यसँग जोडेको छ। यो बच्चाको भविष्य सुनिश्चित हुनुपर्छ। यस्तो खालको घटनाहरू फेरि पनि नदोहोरियोस् भन्ने एउटा कारुणिक उहाँको स्ट्याटस, त्यो भावुक स्ट्याटस त त्यो स्ट्याटस सबै त भन्न सक्यो, पढ्न त भ्याइएन, तर मुख्य उद्देश्य त्यो उहाँले जो बोकेको जेब्रा झोलामा यो देशको भविष्य बोकेको छ भन्ने उहाँले देख्नुभएको कारणले आज उहाँले जुन 50,000 रुपियाँ सहयोग गर्ने कुरामा आज उहाँ उपत्यकाभित्र हुनुहुन्न, उहाँ उपत्यका बाहिर धरानमै हुनुहुन्छ। तर पनि यद्यपि उहाँले चाहिँ धरानबाटै यो 50,000 मैले बोलेका जुन वचन छ त्यो वचन पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँले अहिले विष्णु साम्पाङज्यूलाई चाहिँ उहाँले जिम्मा दिनुभएको थियो। यो पैसा चाहिँ उहाँले त्यहाँ भेटेर उहाँको आफ्नो मान्छे को छ बुझेर दिनु भनेर चाहिँ उहाँले भनिसकेपछि हामीले यी भाइ चाहिँ कहाँ रहेछन् त भन्ने कुरा हामीले पत्ता लगाउन हामीले कमसेकम 4-5 घन्टा लाग्यो। हामीले सुरुमा चाहिँ यो कृषि विकास तालिम केन्द्र भक्तपुरमा गएर बुझ्यौँ, त्यहाँ रहेनछ। र बल्ल बल्ल हामी खोज्दै गर्दाखेरि आज हामी यो खरिपातीको यो चाहिँ त्यो यो सुकुम्बासी होलिङ सेन्टरमा आइपुगेका छौँ र हामीले प्रत्यक्ष भेटेर ती बच्चा र उसका हजुरआमा पनि रहेछ। हजुरको शुभ नाम के होला? मेनुका गुरुङ उहाँको हजुरआमा रहेछ। उहाँ हजुरआमाको साथमा चाहिँ यो हाम्रो 50,000 रुपियाँ चाहिँ यो हाम्रो उहाँले दिँदै हुनुहुन्छ। अहिले हाम्रो तपाईँको विष्णु साम्पाङजीले दिँदै हुनुहुन्छ है। ल यति भन्ने र यहाँ उहाँले वितरण गर्दै हुनुहुन्छ।
हजुरआमाको साथमा गरौँ न।
दुःखको बेला छ, बच्चाको भविष्य अब बिग्रेला भनेर घिसिरी घिसिरी यता पनि पुगे पनि उता पनि पुगे पनि स्कुलमा चाहिँ पुर्याएकै छु। अब तपाईँहरूले यति सहयोग गरेकोले धेरै राहत हुन्छ। तिनीहरूको लत्ता कपडा, चप्पल जुत्ता, किताब कलमहरू मलाई गाह्रो हुन्छ जोड्नको लागि। अब स्कुलमा भन्यो भने पनि अब सहयोग आएपछि गरौँला गरौँला भन्नुहुन्छ। अब ड्रेस पनि छैन, सबै बिग्रियो। अब यतिले ड्रेस पनि लिइदिन्छु, किताब कलम पनि लिइदिन्छु, बच्चालाई अलिकति राहत हुन्छ।
हर्क साम्पाङ माननीयलाई चिन्नुहुन्थ्यो आमाले?
चिन्छ नि, मेरो जन्मस्थल धरानै हो।
ए हो।
म गुरुङ भए पनि राईको छोरी हो। यसको बाजे गुरुङ भएर यसको बाबु यहाँ भएको थिएँ। नागरिकता गुरुङबाट बनाएकोले गर्दा गुरुङले नै बोल्छ, म राई चामलिङ हो।
ए।
अनि मेरो जन्मस्थल धरान 13 नम्बर वार्डमा त्यो जिरो पोइन्टमा हो। अहिले मेरो नागरिकता 9 नम्बरमा तल बनाएको छु। म पनि उतैको मान्छे हो। उहाँलाई धेरै धेरै धन्यवाद। सधैँभरि प्रगति होस्। तर उहाँलाई हामीले सम्झि नै राखेको छौँ, उहाँलाई हामीले हृदयमा राखेको छौँ। उहाँसँग हाम्रो धेरै ठुलो आश छ। अनि हाम्रो साथीभाइहरू छ नि अहिले सबैजना उहाँको लागि धेरै राम्रो कुरा गर्नुहुन्छ। अब यो के गर्नु होइन, जे छ मनमा छ गर्नुपर्छ व्यवहारले होइन, मुखले भनेर पनि केही हुनेवाला छैन होइन। उहाँलाई धेरै धेरै धन्यवाद। भगवान्ले सधैँभरि उहाँको रक्षा गरोस् र उहाँ धेरै धेरै अगाडि लम्किने, उहाँलाई धेरै धेरै अगाडि बढ्ने अवसरहरू मिलोस् होइन। सधैँभरि सबैलाई माया गर्नु भएको छ, दया गर्नुभएको छ। उहाँ धेरै ठुलो मनको मान्छे हुनुहुन्छ। मलाई एकदम राम्रो लाग्छ। मलाई मात्रै होइन, धेरै हाम्रो साथीभाइहरू केटाकेटीहरूले कुरा गर्छौँ। उहाँको चाहिँ जसले पनि प्रशंसा गएको छ, नराम्रो चाहिँ कसैले पनि भनेको छैन। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो यो सबै भगवान्ले उहाँलाई रक्षा गरोस्।
दिदीले पनि केही कुरा राख्नु आफ्नो।
त्यो साउन्ड प्रब्लम हुन्छ।
जय माटो। आज चाहिँ हामी यहाँ भाइलाई भेट्न आएका छौँ। सामाजिक सञ्जालमा उहाँको धेरै दुःख पीडा हामीले देख्यौँ र हाम्रो हर्क साम्पाङ आदरणीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले देखेर उहाँले यो चाहिँ बाबु कहाँ छ खोज्नु कता लगाऊ अनि गएर यति पैसा देऊ, मेरो तर्फबाट 50,000 पैसा लिएर जानु भनेर हामीलाई चाहिँ एउटा आदेश दिनुभएको थियो। र आज हामीले उहाँलाई खोजेर यहाँ हामीले भेट्यौँ अनि उहाँलाई हामीले हस्तान्तरण गरेको पनि छौँ। यो पीडा सामाजिक सञ्जालमा धेरै देखेको छौँ होइन, मानवताको नाताले पनि उहाँले एउटा सहयोग गर्नुभएको छ। यसमा सबैलाई त हामी गर्न सक्दैनौँ, तर एउटा मानवताको नाताले हर्क साम्पाङज्यूले चाहिँ उहाँलाई उहाँ चिन्नु पनि हुँदैन, केही पनि हुँदैन, तर पनि सामाजिक सञ्जालमा एउटा सानो बच्चालाई देख्दाखेरि एकदम भावविह्वल भएर हामीलाई पनि भयो भने उहाँ पनि एउटा मान्छे हो, उहाँले पनि भावविह्वल जस्तै भन्नुभयो होइन। उहाँको पीडा देखेर मैले केही सहयोग गर्दाखेरि बाबुको भविष्य हुन्छ भनेर हुन्छ होला भन्ने उद्देश्यले उहाँले दिनुभएको छ। त्यसै कारणले आज बाबुलाई हामीले भेटेको छौँ। मलाई पनि त्यस्तै पिर लागेको थियो, बाबुलाई भेट्नु पाएन हुन्थ्यो भनेर आज दैवसम्म जस हाम्रो अध्यक्षज्यूले गर्दाखेरि उहाँ बाबुलाई पनि भेट्नु पाएको छु। खुसी लाग्छ। यस्तै भविष्य उहाँहरूको भविष्यको लागि होइन, उहाँको यस्तै भविष्यहरूको लागि, बच्चाहरूको भविष्यको लागि सबै हाम्रो आज हाम्रो अहिले हाम्रो सरकारले पनि यसै पनि उहाँहरूलाई भविष्यको लागि, नानीहरूको भविष्यको लागि एकदमै याद गरिदिनु होला भन्न चाहन्छु। यति नै भन्न चाहेँ। जय माधव, जय।
बाबु चाहिँ किन रोइराख्नु भएको छ? बाबु के नाम भन्नुभएको थियो?
तिमी हो किन रुको?
के गुरुङ?
के नाम भन्नुभएको थियो? किन रुनु भएको छ?
विश्वनाथ।
विश्वनाथ गुरुङ।
विश्वनाथ गुरुङ। किन रुनु भएको छ बाबु? बाबु चाहिँ आँसु।
तिमीले खुसी के अरे खुसीको आँसु हो हर्क साम्पाङ सम्झेर।
रोको हो? किन रोको?
किन रोको?
रुनु हुँदैन, त्यसलाई केही कुरा गऱ्यो भने छिटो दुःख लाग्छ।
रुनु हुँदैन त, माया गरेको पो त। किन रोको? किन रोको?
त्यसलाई केही कुरा गऱ्यो भने छिटो दुःख लाग्छ।
एकदमै।
तपाईँको चाहिँ दिदी, तपाईँको चाहिँ कतिजना छोराछोरी हुनुहुन्छ?
यहाँ तपाईँको उता सोध्दै हुनुहुन्छ।
हजुर,
कतिजना छोराछोरी? बाबु चाहिँ कान्छो हो?
कान्छो छोरा
नाति।
ए नाति।
मेरो चारवटा छोराछोरी हो, चारवटा छोराछोरी हो।
ए
अनि यो कान्छो छोराको चाहिँ यही छोरा र छोरी, अर्को पनि छ एउटा
ए
ए ऊ दिदी हो, ऊ भाइ
छोरी छ,
ए
हो।
अनि उहीँ छ उनीहरूसँग झन् तिन भाइ।
कतिमा पढ्दैछ हाम्रो यो विश्वनाथ कान्छा नानी?
यो 5 क्लास पढ्छ,
भन त बाबु, कति पढ्छ?
5 कक्षा?
यो 6 क्लास पढ्छ।
ए 6 कक्षा है।
ए कहाँ पढ्नुहुन्थ्यो उहाँ अहिले?
गुजेश्वरी अहिले पनि त्यहीँ पढ्छ, गुजेश्वरी सिनामङ्गल।
गुजेश्वरी भने उता कता?
सिनेमा।
सिनामङ्गल। अहिले यहाँ नगरकोटनिर आइपुग्नु भएको छ है।
अनि उहाँ के अरे होल्डिङ सेन्टरबाट पनि गाडीले ल्याइदिन्थ्यो है, उनीहरूलाई पनि धन्यवाद छ।
भनेपछि कति दिन भयो त बाबुको पढाइ छुटेको?
अब अस्ति स्कुलबाट आएपछि अब राति पानी पर्यो, अहिले यहाँ आएको छु। अब भोलिदेखि स्कुल जानुपर्ने हो। अब गृहमन्त्रीलाई भेटेर, अस्ति मैले सुदन गुरुङलाई भेटेर गाडीको बन्दोबस्त गर्नु है भनेर भनेको छु, गरिदिन्छु भन्नुभएको छ।
ए
स्कुल पुर्याउने ल्याउने गर्छु भन्नुभएको छ। गर्नु गाडी मिलाइदिनु भइहाल्छ, गर्नुहुन्छ। अब मिलाइदिनु भएन भने अब त्यहाँ बस पार्कसम्म गएर आफूले पनि एडजस्ट गर्नु पऱ्यो नि। बच्चाको जाँच आइपुग्यो, एक वर्षको कमाइ खेर जान्छ हो कि नि, एक वर्षको मेहनत खेर जान्छ नि फेल भयो भने त।
हजुर।
अनि स्कुल पठाउँदै गर्नुपर्छ त्यही भनेर अब उनीहरूले नगरे पनि आफू पनि उठेर पुर्याउनै पर्छ। र
जस्तै त्यो अस्ति हिजो कि अस्तिको दिन तपाईँहरू डुबानमा पर्नु भएको हिजो कस्तो थियो त्यहाँको अवस्था, अलिकति बताइदिनुहोस् न त्यो पनि।
पऱ्यो पऱ्यो। आमा निन्द्राको बेलामा यति यति पानी आइसकेको रहेछ।
हजुर।
ए
अनि हामी त उठेर त केही पनि यिनीहरूलाई उठाउँछु, उठ्दै सुत्दै उठ्दै सुत्दै गर्छ, अरू त होइन यिनीहरूलाई नै डुबाउला भन्ने फिल भइसक्यो।
उहाँ नाति चाहिँ, तपाईँको नाति चाहिँ त्यो पानीले भिजाएर सुत्न पाइनँ भनेर रुँदै हुनुहुन्थ्यो क्यार होइन, एउटा भिडियोमा देखिरहेको
अनि त्यो एउटा झोला बोक्न लुगाहरू उनीहरूको किताबहरू पुग्छ भनेर भनेको, सुत्दै उठ्दै सुत्दै उठ्दै गरेको, अनि समातेर उठेको, सुत्नु पनि दिएन भनेर कस्तो खालको भन्दै बाहिर पानीमा च्याङ्लै च्याङ्लै भिज्दै गयो भनेर रोएको।
थिएँ।
त्यहाँ भएको सामानहरू सबै भिज्यो तपाईँहरू?
भिज्यो, सबै भिज्यो। यिनीहरूको किताबहरू त छैन, सबै भिजिसक्यो, आधी भिजेको छ, आधी झोला मेम्बरले बोकेर आएको।
कहाँ हुनुहुन्थ्यो पहिला? तपाईँहरूलाई कहाँबाट ल्याइएको त्यहाँ कीर्तिपुर? ए सिनेमबाट।
सिनामङ्गलबाट लगेको, भत्किया पुल सिनामङ्गलबाट लगेको।
ए अनि अहिले सरकारले लाल पूर्जा बाँड्ने के के भनिरहेको छ, केही त्यसको बारेमा सोधखोज केही भएको छ त तपाईँहरूलाई अहिलेसम्म?
लाल पूर्जाका लागि त अघि भूमि सुधार मन्त्री आएर अब तपाईँहरूलाई नागरिकता जस्तो कसैको मुद्दा नलाग्ने, कसैको केस मामला नलाग्ने जग्गा बनाउनुको लागि क्लियर गर्नको लागि टाइम लाग्छ भनेर गइदियो।
हजुर हजुर। पूर्वमा अहिले त झापा।
अब के कुरा गर्नु,
भने चाहिँ अहिलेसम्म अब लाल पूर्जा कहिले पाउने हो निश्चित छैन होइन?
अहिले त तपाईँहरूलाई सुकुम्बासी भनेर कोठा बाल नदिँदो रहेछ, अब कोठा खोज्नको लागि हामी सहयोग गरिदिन्छौँ त भन्यो।
हजुर हजुर
अब के भन्नु खोजेको?
जस्तो तपाईँहरूलाई खान पानी, खानेपानी, खाना पनि बन्द गरेको भन्ने कुरा आएको थियो, कीर्तिपुरमा त्यो बन्द भएको हो?
हजुर हजुर
एकचोटि त्यो पहिला चाहिँ राजा स्वामीले दिएको थियो हामीलाई जाँदाखेरि,
हो हो।
हजुर हजुर
अनि उसले 15 दिनको दिन्छु भनेर भनेको अरे, झन्डै 2 महिना जति नै दियो। त्यस पछाडि अनि सशस्त्रकै मान्छेले आएर पकाएर त्यहीँनिर दिँदै थियो, एक हप्ता जति दियो।
हजुर हजुर
त्यस पछाडि आइतबारको बेलुका भात खाएर गएको, सोमबारको दिन यिनीहरू स्कुल जानुपर्ने, सोमबार 2 बजिसक्यो, न खाजा खानु पायो न भात खानु
हजुर हजुर।
ए दिनैभरि जस्तो भोकै हुनुभयो।
पायो, भोकै कसरी पठाउनु बच्चा रिङ्गाटा लागेर लड्ला। अनि के गर्ने गर्ने, अनि त्यहाँबाट ल अब आन्दोलन गरौँ भन्यो सबैले।
ए
अनि ल त अब आन्दोलनै गरौँ त बच्चाहरूको लागि के गर्नु त होइन, खानु पाएन त्यो दिन स्कुल जानु पाएन बच्चाहरू। अनि पानी पनि थिएन फेरि, सबै जार खाली, पानी पनि ल्याइदिएन, खाना पनि अब 2 बजीसम्म नदिँदाखेरि त चिया पनि दिएन। हिजो बेलुका भात खाएको, अहिले 2 बजीसम्म त भोकै त गाह्रो हुन्छ नि त, बच्चा कसरी भोकै स्कुल पठाउनु होइन, बाटोमा रिङ्गाटा लागेर लड्यो भने।
ए हुन्छ हुन्छ।
अनि त्यही भनेर अनि त्यही आन्दोलन गरेको हामीले।
ए हस् हस् हुन्छ।
त्यसपछि बल्ल दिन थाल्यो, सुचारू भयो।
हस्।
त्यहाँबाट त अब त्यो उसले दियो, के अरे कसले आउँछ गाडी, शान्ति सेवाले दिएको, उनीहरूले दिएको होइन,
ए
ए अर्कै ए
शान्ति सेवा संस्थाले, अर्कै संस्थाले दिएको, अहिलेसम्म पनि अर्कै संस्थाले ल्याइदिइरहेको।
भन्दा अर्कै संस्थाले दियो।
तर अर्कै संस्थाले ल्याए पनि खानाहरू चाहिँ अब उनीहरूले खाजाहरू चाहिँ राम्रो दिएको थियो, कहिले खिर, कहिले हलुवा, कहिले रोटी होइन, कहिले चिउरा र तरकारी होइन, खाजाहरू चियाहरू दुधो लगाएर राम्रो दिएको थियो।
हजुर।
तर त्यो उसले त्यो संस्थाहरूले दिँदाखेरि त्यो भनौँ न सरकारले दिँदाखेरि त रातो चिया दिएको थियो, यत्रो यत्रो एउटा बिस्कुट दिन्थ्यो, के हुन्छ र त्यसले होइन। त्यही पनि एडजस्ट गरेर बसिराख्नु, के गर्नु अब। के अरे कोनि के जातिको नाम महात्मा गान्धी भने जस्तो क्या, त्यस्तै हो।
के छ हजुरको माग चाहिँ? अब सरकारले कसरी तपाईँहरूको माग पुरा?
हाम्रो माग त सबैभन्दा एक नम्बर, सबै हाम्रो माग, हाम्रो सुकुम्बासी बसोबासको, हाम्रो भूमिहीनहरूको माग एउटै मात्रै छ, एक नम्बरमा हामीलाई बसोबास गरिदियोस्,
अलिक उज्यालो, अलिक उज्यालो अँध्यारो भयो। ठिक छ। बाँसको व्यवस्था
हजुर सोल्टी।
वासस्थान हामीलाई चाहियो। त्यति नै हो, वासस्थान गरिदियो भने सक्नेले आफै कमाएर खान्छन्, नसक्नेले मागेर भए पनि खान्छन्।
छैन भाइ हौ, छैन। म त यहाँ यो खरिपाटी भक्तपुर।
अब कोही व्यापार गर्नु सक्छ भने व्यापार गर्ने पनि खान्छन्, तर व्यापार गर्ने ठाउँमा हुनु पऱ्यो क्या। यस्तो टाकुरामा केही पनि नहुने ठाउँमा को किन्न आउँछ? बाँदर आउँदैन, चरा आउँदैन किन्नको लागि है।
त्यो अस्ति त्यो सुकुम्बासी बस्तीको त्यो सानो बाबुलाई भेट्न आएको।
यसो मान्छे ओहोरदोहोर हिँडिराखेको ठाउँमा, यस्तो बस्तीहरू भएको ठाउँमा त्यहाँनिर अलिकति जग्गा सग्गा किनेर यताउति गरेर सरकारसँग त्यत्रो बजेट छ, पैसा छ, अलिकति किनेर यहाँ एउटा बस्ती त्यहाँ एउटा बस्ती राख्नु सकिहाल्छ नि।
ल अहिले म यहाँ बाबुहरूसँग छु, अहिले कल गर्छु नि बेलुका तपाईँलाई।
भक्तपुरमा जग्गा छैन र, उहाँ चाकुनारायणतिर जग्गा छैन र छ नि, तर त्यो सरकारको मन छैन क्या, धन छ मन छैन।
भन्नाले सरकारले जग्गा दिन चाहेको जस्तो देखिएन।
अब कोठाबाल पाएन भने हामी खोज्नको लागि सहयोग गरिदिन्छौँ भन्छ भूमि आयोगले, अब भूमि सुधार मन्त्रीले। अब तपाईँहरूलाई नागरिकता जस्तो क्लियर कसैको अधिकार नलाग्नको लागि त्यो जग्गालाई सफा क्लियर गर्नको लागि टाइम चाहिन्छ। अनि अब टाइमको लागि त हामीलाई पनि अलिकति गाह्रै हुन्छ भनेर भन्छन्। अब के गर्ने के गर्ने, हामी त हेरेकै हेरेकै।
भनेपछि जग्गा लाल पूर्जा दिने जस्तो छाटकाट देख्दैन यो सरकारको।
त्यो एउटा के भन्छ नि, साँडेको त्यो के हल्लिन्छ अरे, अनि अहिले झर्ला अहिले झर्ला भने स्याल पसाएर खान्छु भन्दा भन्दै स्याल त भोकै मर्छ कि त्यस्तै भइसक्यो। सरकारले अहिले जग्गा दिएन र घर बनाएर बस्छ अहिले दिएन र कतिजना मान्छे मरिसक्यो, कता एउटै भइसक्यो।
चिनाङमा चाहिँ के गरेर बस्नुहुन्थ्यो दिदी हजुर?
चिया पसल गर्थेँ, चिया पसलहरू, सेम्पूहरू, त्यो अन्डाहरू, चाउचाउहरू, साबुनहरू यस्तै बेच्थेँ, यस्तै पसल गरेर चामल सामल, दालहरू, तेलहरू यस्तै बेच्थेँ।
चिया पसल। अहिले त केही काम गर्न पनि पाउनु भएको छ।
छैन अब कहाँ भेट्नु, कसले किन्न आउँछ यहाँनिर? ऋण काटेर किन्ने हो त्यो पनि हामीले, अनि संस्थाबाट पैसा लिने हो 30-40 हजार होइन, त्यसैले के के पैसा राख्ने हो, बेचेर फेरि किन्ने हो, फेरि अलिकति माग्ने हो, त्यही बेच्ने। अब यहाँ कसले किन्छ र खै मान्छेको कहाँ छ, यस्तै छ जिन्दगी।
यहाँको बसाइ चाहिँ कस्तो छ दिदी? यो जुन खरिपाटी भक्तपुरमा ल्याउनु भएको रहेछ तपाईँहरूलाई?
बस्ने हामीलाई चाहिँ सुत्ने बस्ने चाहिँ राम्रै छ होइन, सामानहरू चाहिँ बाहिर छ, अब बिग्रेला भन्ने त्यही चिन्ता छ।
हजुर। ए कति सबै त्यहाँको आउनुभयो यहीँ किर्तिपुरको जति?
आधी उता खरिपाटी गएको छ, आधी यहाँ छ।
यो होइन र खरिपाटी?
ए खरिपाटी अरे बोडे, बोडे,
खरिपाटी होइन उता बोडे बोडे।
बोडे। ए
बोडे, आधी खरिपाटी आधी बोडे।
अब सरकारले तपाईँहरूले भनेअनुसार माग पुरा गर्नु भएन, गरेन भने के गर्ने? तपाईँहरूले के सोच्नु भएको छ त वैकल्पिक रूपमा?
अब सरकारले माग पुरा गरेन भने मर्नुदेखि विकल्प केही पनि छैन, मर्ने हो नि। अस्ति एउटा आगो लागेर मऱ्यो, त्यहाँनिर अर्कोले म त पेटङ खनाएर तपाईँको अगाडि मर्नु भनेर अस्ति भनिदिइसक्यो त्यो हिजो हामीलाई यहाँ सार्ने मान्छेलाई। अब के भन्नु, त्यस्तै त्यस्तै भन्दैछ साथीहरू। मर्नुदेखि
तपाईँहरूले त्यो सामान चाहिँ सबै निकाल्नु भयो कि आधी चाहिँ पानीले बिगाऱ्यो त्यहाँ डुबाएर?
त्यो कागज पत्र भन्ने कुरो त केही पनि छैन। त्यो हामीले बेच्ने त्यो सलाईहरू छ, साबुन अघि नै भन्यो नि, सबै भात भएर गयो, चिउरा चामल सबै भात भएर गयो, दालहरू सबै भात भएर गयो। एक दुईवटा थोत्रे मात्रै त्यही भनौँ न काठहरू बिग्रिँदैन नि, त्यो चाहिँ सबै बिग्रिरहेको छ, त्यही पनि उखालेर ल्याएको छ।